नेपाल एग्रो बिजनेसले 2025 सालमा गरेका कार्यहरू के कस्तो भयो त्यसलाई समीक्षा गर्दै र आउने 2026मा हाम्रो यस न्यू होप एग्रो बिजनेस नेपालले के कस्ता कार्य योजनाहरू अगाडि ल्याएको छ त्यस विषयमा जुन यो आज वार्षिक उत्सव मनाउन गइरहेको छ, त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण मेरा न्यू होपका परिवारहरू लगायत मेरा चाइनिज टिम, म्यानेजर साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण एउटै परिवारभित्रका सदस्यहरूलाई हार्टली welcome गर्दछु। म always 21 forever young lady Ganga Timsina.
धेरै धेरै धन्यवाद आदरणीय दिदी। सबैजनालाई नमस्ते। पक्कै पनि धेरैजनाले परिचित अनुहार नै चिन्नु लाग्छ, धेरैले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्न। आज हामी न्यू होप एग्रो बिजनेस नेपालको वार्षिक समीक्षा तथा योजना सम्मेलनमा छौँ। पक्कै पनि यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि आज यहाँहरूसँग एउटा होस्टको रूपमा सहकार्य गर्नको लागि उपस्थित भएको छु। म सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टबाट सुभाष सापकोटा।
सम्पूर्णमा नमस्कार। धेरै धेरै धन्यवाद गङ्गा दिदी, 21 and forever young दिदीलाई। आजको यस कार्यक्रममा न्यू होप एग्रो बिजनेसद्वारा राखिएको कार्य समीक्षा कार्यक्रममा मलाई यस्तो सुनौलो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरुमा त सर्वप्रथम न्यू होप सेल्स डिपार्टमेन्टमा त मेरो अनुहार परिचित नै होला। म आफूलाई परिचय गर्दाखेरि चाहिँ उज्जवल बस्नेत भनेर परिचय गर्न चाहन्छु र अब आउने दिनहरूमा हाम्रो सम्पूर्ण डिपार्टमेन्टहरूमा पनि चिरपरिचित नै हुन्छु भन्ने आशा गर्दछु। धन्यवाद।
सबै आदरणीय हाम्रो कर्मचारी साथीहरू, म्यानेजमेन्ट टिम सबैलाई मेरो नमस्ते। हजुरहरूले त मलाई चिन्नुभएकै होला, म तपाईँको एडमिनको भवानी चालिसे। यो चाहिँ हाम्रो पोहोर वर्ष चाहिँ हामीले यो कार्यक्रम गर्न सकेनौँ कुनै कारणले, तर यस वर्ष चाहिँ हामी सबैजनालाई एकसाथ जुटाएर चाहिँ एउटा कार्यक्रम गर्न गइरहेको छौँ। यो चाहिँ जस्ट कार्यक्रम मात्रै नभएर चाहिँ, किनभने हामी छुट्टा छुट्टै डिपार्टमेन्टमा छुट्टा छुट्टै आफ्नो ठाउँमा काम गरेर बस्ने भएको भएर भेटघाट कहिले हुँदैन। यो एक दिन भनेको चाहिँ सबजना एकै ठाउँमा भेट हुने टाइम भएको भएर चाहिँ यसलाई चाहिँ हामीले युटिलाइज गर्दै आज यो प्रोग्राम राख्दै रहेको छौँ। सो आज चाहिँ हजुरहरूलाई एन्टरटेनमेन्ट गर्नको लागि हामी चारजना हजुरहरूको सामु उपस्थित भएका छौँ र तपाईँहरूको सानो सहयोग चाहिँ के चाहिन्छ भनेदेखि हामीलाई हाम्रो यहाँनिर धेरै ट्यालेन्टेड स्टाफहरू पनि हुनुहुन्छ, होइन? उहाँहरू स्टेजमा पर्फर्म गरिसकेपछि आउनुभन्दा अगाडि हजुरहरूको जुन हात अलिकति जोरदारसँगले ताली आउनु पर्यो। ओके?
फर्मली अलिकति हामीले चाहिँ निभाउनु पर्ने हुन्छ, जसमा चाहिँ हाम्रो आज यस कार्यक्रममा उपस्थित हुनुभएका चाइनिज जो हाम्रो म्यानेजर हुनुहुन्छ, हाम्रो अग्रज हुनुहुन्छ, उहाँहरूलाई हामीले थोरै फर्मली रूपमा खादा लगाएर उहाँहरूलाई हामीले स्वागत गर्नेछौँ। र आज मैले अघि नै पनि भनेको थिएँ, यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनुको लागि मलाई ताली होइन, मलाई के चाहिन्छ? सरी, गाली होइन, के चाहिन्छ?
ओके, ओके, त्यसै गरी हाम्रो त्यसै गरी
各位来宾，亲爱的同事们，大家下午好。
आदरणीय अतिथिहरू र प्रिय सहकर्मीहरू, यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार।
नमस्कार। 值此岁末年初之际，我们齐聚一堂，共同回顾过去一年走过的历程，展望充满希望的新历程。
वर्षको अन्त्य र नयाँ वर्षको सुरुवातमा यस अवसरमा हामी एकत्रित भई बितेको वर्षको सङ्घर्षपूर्ण यात्रालाई समीक्षा गर्दै र आशाले भरिएको नयाँ यात्रातर्फ जाँदै गर्दैछौँ।
首先，我代表公司向过去一年辛勤付出、默默奉献的全体员工致以最真挚的感谢和崇高的
म कम्पनीको तर्फबाट बितेको एक वर्षमा कठोर परिश्रम र निस्वार्थ समर्पण गर्नुभएका कर्मचारीहरूलाई हार्दिक धन्यवाद र उच्च सम्मान व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद। 同时，我也向背后默默付出、支持我们员工的家属们表示衷心的感谢。
यसै अवसरमा पर्दा पछाडिबाट हामीलाई निरन्तर साथ र सहयोग गर्नुदिनुभएका कर्मचारीका परिवारजनहरूमा पनि म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
在刚过去的这一年，我们共同经历了许多挑战，也取得了来之不易的成绩。
पछिल्लो वर्षलाई फर्केर हेर्दा हामीले धेरै चुनौतीहरूको सामना गर्यौँ र कठिन परिश्रमबाट महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गर्यौँ।
在复杂多变的市场环境和激烈的行业竞争中，全体同仁齐心协力，迎难而上，展现了非凡的韧性和拼搏精神。
जटिल र परिवर्तनशील बजार वातावरण र तीव्र प्रतिस्पर्धाको बीचमा सम्पूर्ण सहकर्मीहरू एकजुट भई कठिनाइलाई सामना गर्दै अदम्य साहस र सङ्घर्षशील भावनालाई प्रदर्शन गर्नुभयो।
2025年，公司的销量同比增长12%，单月突破9000吨，创单月历史新高。
2025मा कम्पनीको बिक्री 2024को तुलनामा 12%ले वृद्धि भएको छ र एक महिनामा
生产效率持续提升，生产费用同比下降6.44%，特别是12月份生产了8763吨，保质保量的完成销售任务。
र एक महिनामा 9000 टनभन्दा बढी बिक्री गर्दै ऐतिहासिक कीर्तिमान पनि कायम राख्न सफल भएको छ। उत्पादन दक्षता निरन्तर सुधार भएर उत्पादन लागत पनि हाम्रो 6.44%ले घटेको छ। विशेष गरी डिसेम्बर महिनामा चाहिँ 8763 टनको उत्पादन गर्दै गुणस्तर र मात्रामा आफ्नो टार्गेट पुरा गरेको छ।
我们做专业的技术服务，帮助客户提升盈利能力。
हामीले व्यावसायिक प्राविधिक सेवामा जोड दिँदै ग्राहक तथा पशुपालकहरूको नाफा क्षमता बढाउनमा धेरै नै सहयोग गरेका छौँ।
我们践行诚信、创新、协作的核心价值观，社会责任意识不断增强，团队的凝聚力进一步提升，我们的完全费用降低了4%。
इमान्दारी, नवप्रवर्तन र सहकार्यका मूल्य मान्यताहरूलाई व्यवहारमा उतार्दै, सामाजिक उत्तरदायित्व सुदृढ बनाउँदै, टिमको एकता बलियो बनाउँदै यस वर्ष हामीले कुल खर्चमा 4 प्रतिशतले घटाएका छौँ।
这些成绩的取得是公司战略指导的结果，也更是每一个员工脚踏实地、一点一滴干出来的。
यो उपलब्धिहरू कम्पनीको सही रणनीति दिशानिर्देशनका साथै प्रत्येक कर्मचारीको व्यावहारिक र निरन्तर मेहनतको परिणाम हो।
在此，我要特别表扬那些在平凡的岗位上创造不凡的价值的同事们，你们是公司最宝贵的财富。
म यहाँ ती सहकर्मीहरूको विशेष प्रशंसा गर्न चाहन्छु, जसले साधारण पदमा रहेर असाधारण मूल्य सृजना गर्नुभएको छ। तपाईँहरू नै कम्पनीको सबैभन्दा अमूल्य सम्पत्ति हुनुहुन्छ।
在肯定成绩的同时，我们也要清醒地认识到我们面临的挑战和不足。
उपलब्धिहरूलाई स्वीकार गर्दै हामीले सामना गरिरहेका चुनौती र कमजोरीहरूलाई पनि स्पष्ट रूपमा बुझ्न आवश्यक छ।
宏观经济的波动、技术的快速迭代、客户的需求日益多元化，对我们提出了更高的要求。
वैश्विक आर्थिक उतारचढाव र प्रविधिको तीव्र विकास र ग्राहकको आवश्यकताहरूको विविधताले हामीमाथि उच्च अपेक्षा रहेको छ।
我们在产品升级换代、技术服务能力、市场行情的了解、采购节奏的把控，仍有提升的空间。
उत्पादन उन्नयन, प्राविधिक सेवा क्षमता, बजार बुझाइ तथा खरिद व्यवस्थामा अझ सुधारको आवश्यकता देखिन्छ।
正视我们的问题，才能更好地解决问题，居安思危，方能行稳致远。
समस्यालाई स्वीकार गरेपछि मात्र समाधान हुन्छ। सतर्कमा रहेर अघि बढेमा मात्र दीर्घकालीन सफलताको सुनिश्चित हुन्छ।
展望新的一年，机遇和挑战并存，希望与责任同在。
नयाँ वर्षको तर्फ हेर्दा अवसर र चुनौती सँगसँगै छन्। आशा र जिम्मेवारी पनि बराबर नै छन्।
我们的目标是清晰的，我们的任务是艰巨的。
हाम्रो लक्ष्यहरू स्पष्ट छन्, कार्यहरू चुनौतीपूर्ण छन्।
2026年，我们要有必胜的信念，我们要有战斗的雄心。
तर हामी आत्मविश्वासले भरिएका छौँ। 2026मा हामीसँग जित्ने अटल विश्वास र कठिनाइसँग लड्ने दृढ सङ्कल्प छ।
我们求真务实，目标销量9.2万吨，单月突破1万吨。
हामी व्यावहारिक र यथार्थपरक भएर अघि बढ्दै गर्दा वार्षिक 92,000 टनको सेल्स टार्गेट र एक महिनामा 10,000 टन पार गर्ने लक्ष्य लिएका छौँ।
这需要各部门齐心协力，共同努力完成。
यसका लागि सबै डिपार्टमेन्टको समन्वय र संयुक्त प्रयासको अपरिहार्य जरुरत छ।
首先，我们要做稳质量，适度领先竞争对手。
सर्वप्रथम गुणस्तर स्थिर राख्दै प्रतिस्पर्धाभन्दा एक कदम अगाडि रहनुपर्छ हामी।
其次，我们要做专业的技术服务，我们将引进先进的管理技术，提升客户的养殖水平。
दोस्रो, व्यावसायिक प्राविधिक सेवा थप मजबुती दिँदै उन्नत व्यवस्थापन प्रविधि भित्राएर ग्राहकहरूको उत्पादन स्तर बढाउनेछौँ।
我们还要带我们的客户、养殖户、尼泊尔的员工去中国、去先进的国家学习。
तेस्रो, ग्राहक, पशुपालक तथा नेपाली कर्मचारीहरूलाई चीन तथा अन्य विकसित देशहरूमा अध्ययन भ्रमण गराउनेछौँ।
再有，我们必须提效降费，夯实基础，强化内控。
चौथो, दक्षता बढाउने, लागत घटाउने, आधार मजबुत बनाउने र आन्तरिक नियन्त्रण, आन्तरिक हाम्रो कस्टमा नियन्त्रणमा कडा गर्नेछौँ।
再有就是我们要了解国际印度、孟加拉、尼泊尔的市场，做好行情预判，做精采购，提升公司的盈利水平。
पाँच नम्बरमा चाहिँ अन्तर्राष्ट्रिय जस्तै भारत, बङ्गलादेश र नेपाल बजारको गहिरो अध्ययन गरी सही बजार पूर्वानुमान गर्दै खरिद व्यवस्थापन सुधार गरी कम्पनीको नाफा पनि बढाउनेछौँ।
公司将会对优秀忠诚的员工升职加薪，工资的待遇始终领先于其他公司。
कम्पनीले इमान्दार र उत्कृष्ट कर्मचारीहरूलाई पदोन्नति र तलब वृद्धि प्रदान गर्नेछ र पारिश्रमिक सधैँ अन्य कम्पनीहरूभन्दा अग्रणी रहनेछ।
同事们，公司的蓝图已经绘就，未来的辉煌需要我们用双手去共同创造。
प्रिय सहकर्मी साथीहरू, कम्पनीको विकासको नक्सा तयार भइसकेको छ। अब यसको उज्जवल भविष्य हामी सबैले सँगै निर्माण गर्नुपर्छ।
我坚信，只要我们继续保持昂扬的斗志、坚定的信念、务实的作风，心往一处想，劲往一处使，这没有克服不了的困难，也没有我们实现不了的目标。
म दृढ विश्वास गर्दछु, यदि हामी उच्च मनोबल, अटल विश्वास, व्यावहारिक कार्यशैली कायम राखी एकजुट भयौँ भने कुनै पनि कठिनाई अपराजय हुने छैन। हामीले आफ्नो टार्गेट पुरा गर्नेछौँ।
新的一年，让我们以更加热闹、饱满的热情，更加扎实的行动，携手并进，迎接挑战，抓住机遇，共同开创公司更加灿烂美好的明天。
नयाँ वर्षमा अझ बढी उत्साह र ठोस कार्यका साथ चुनौतीलाई सामना गरौँ र अवसरलाई समातौँ र कम्पनीको अझ उज्जवल भविष्य सँगै निर्माण गर्ने वचन गरौँ।
最后，我谨代表公司祝愿各位同事和家人们在新的一年身体健康，工作顺利，阖家幸福，万事如意。谢谢大家。
अन्तमा कम्पनीको तर्फबाट सबै सहकर्मी तथा
म धन्यवाद दिन चाहन्छु मलाई यस कार्यक्रममा आफ्नो दुई शब्द राख्नलाई अलिकति समय दिनुभएकोमा। जीवनमा यात्रा गरिरहँदा केही अध्यायहरू यस्ता हुन्छन् जसले हाम्रो लक्ष्य, सङ्घर्ष र सपनालाई एउटै माला बुनेर माला बनाएर बुनिदिन्छ। यही अध्यायको नाम हो, मेरो जिन्दगीको यही अध्यायको नाम हो New Hope Agro Business Nepal Private Limited. मलाई अझै पनि याद छ, आजभन्दा ठिक 2 वर्ष अगाडि म न्यू होपको गेटभित्र छिर्दा एउटा अलिकति डर, अलिकति उत्साह, अलिकति जोस र जागर बोकेको एउटा अबोध बालक जस्तै थिएँ। यही जोस र जागरका साथ काम गरिरहँदा सुरुका दिनहरू त्यति सजिला थिएन, गाह्रो थियो, पसिना आउँथ्यो, तनाव हुन्थ्यो, आत्मविश्वासको कमी हुन्थ्यो। तर यस आत्मविश्वासलाई कमी हुन नदिनलाई मेरो साथमा हमेसा एकजना मान्छे हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो हाम्रो quality control department manager mister ह। उहाँ अहिले यहाँ हुनुहुन्न, चाइना जानुभएको छ आफ्नो छुट्टीको कारणले, तर हामी फुल क्वालिटी कन्ट्रोल डिपार्टमेन्ट उहाँलाई एकदमै मिस गरिरहेको छौँ। म्यानेजर सँगसँगै मैले छुटाउन नहुने अरू एक दुईजना मेरो सिनियर दाजुहरू पनि हुनुहुन्छ। Raw material department leader mister Manoj Katuwal, production department leader Prashant Khadgi र हाम्रो local quality control department leader Anuj कार्कीलाई मैले यहाँ छुटाउनु हुँदैन, किनभने आत्मविश्वास कमी हुन नदिन मेरो जति साथ र सहयोग मिस्टर हले गर्नुभएको थियो उति नै उहाँहरूले पनि मेरो लागि गर्नुभएको छ। न्यू होप एउटा कम्पनी मात्र रहेन, मेरो सिकाइको विश्वविद्यालय बन्यो। यहाँको क्वालिटी कन्ट्रोल विभागमा काम गरिरहँदा मैले क्वालिटी भनेको कुनै प्यारामिटर मात्र नभई यो जिम्मेवारी र चरित्रको पहिचान हो भन्ने कुरा सिकाएको छ। बहुल जाति, भाषा, धर्म र संस्कृतिबीच हामी नेपाली जसरी एक ठाउँमा बसिरहेका छौँ, त्यसरी नै विभिन्न भाषा संस्कृतिका मानिसहरूले एक सम्मिश्रण गरी एकताका साथ काम गरेको यहाँ प्रष्टसँग देख्न सकिन्छ। यस्तो क्षण सायद चलचित्रको दृश्यभन्दा कम छैन भनेर हामी भन्न सक्छौँ। क्वालिटी कन्ट्रोल विभागमा काम गरिरहँदा मैले थुप्रै नजानेको कामहरू सिक्ने र जानेको कुरा पुनः संशोधन गर्ने मौका पाएको छु। एउटै विभाग मात्र होइन, यहाँ ज्ञान बटुल्नलाई अन्तर्विभागीय समन्वय गरेर काम गर्ने मौका मिलेको छ। त्यसले गर्दा मैले मेरो छुट्टै न्यू होपमा एउटा परिवार पाएको छु। न्यू होपले त्यसै, मलाई लाग्छ न्यू होपले त्यसै like school, like family, like army भनेर आफ्नो नारा राखेको होइन। यतिको सिकाइ, आत्मीयता र अनुशासन सायदै कुनै कम्पनीले सिकाउँछ भने त्यो न्यू होप मात्र हुनेछ। आज म नवीन आचार्य जसरी यहाँको टिम प्लेयर भएर काम गर्न सकेको छु, यसको सम्पूर्ण श्रेय सुरुमा न्यू होप परिवारलाई जान्छ। न्यू होप मेरो लागि तलब पाउने ठाउँ मात्र नभई ज्ञानको भण्डार हो। न्यू होप मेरो चलचित्रको त्यो भाग हो जिन्दगीको, जहाँ नायक कमजोर भए तापनि कहिल्यै हार मान्दैन। त्यसैले म यो भन्छु कि म न्यू होपसँग काम गर्दिनँ, म न्यू होपसँग बाँच्नेछु। धन्यवाद।
डाक्टर यशोदा खड्का, जोरदार ताली स्वागत गरौँ।
घाँस काट्न जाने छैनौ भन्दैमा, चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। आउने बानी छैन उकाली र ओह्राली म त हिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। मलाई नेपाली होइन भन्न जस्तै माया चाहिन्छ, जस्तै माया चाहिन्छ। आउँछ मलाई टुक्का गाँस्न आउँछ।
धेरै ह्यान्डसम आउँछ क्या।
मोनिका, ओ, के छ? ओ, केटा हो, के हो? बबाल भयो त, बबाल, बबाल। आमा, men in black, men in white भइसक्यो त। दामी हो, दामी, दामी। ओहो, के हो, के छ?
चाहिन्छ, होइन?
ओ।
समीक्षा हो कि मिठास दिन हो? सबै मिठो
कस्तो छ भनेदेखि कम्पनीमा चाहिँ, कम्पनीको तर्फबाट हाम्रो स्टाफहरूलाई चाहिँ चाइनिज, म आफै टिचर हो है फेरि।
हुन्छ दिदी हजुरले।
गर्ने पऱ्यो, कम्पनीलाई त गर्ने पऱ्यो भाइ।
ओहो।
फोटो पछाडि बाहिर।
त्यो भएको भएर मेरो आफ्नो स्टुडेन्टहरूले चाहिँ मैले अब के
सिङ्गो न्युहोपको धड्कन पर्चेस डिपार्टमेन्ट कसरी भयो होला? आज पर्चेस डिपार्टमेन्ट एकदमै रुकेको अवस्थामा छ, तर आज तपाईंहरूले जुन स्थान ओगटिरहनु भएको छ, जुन क्षेत्रमा चाहिँ न्युहोपले सफलता हासिल गरेको छ, त्यसमा पक्कै पनि पर्चेस डिपार्टमेन्टको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। यो कुरालाई सदैव तपाईंहरूले मनन गर्नुहोला र यसको लागि म जोरदार ताली पनि चाहन्छु है। चाहियो, चाहियो। सिङ्गो न्युहोप नेपालको धड्कन पर्चेस डिपार्टमेन्ट अफिसर म गङ्गा तिमल्सिना सिंह, जसले आजभन्दा करिब 9 वर्ष अगाडि 2074 साल साउन 15 गते खिर खाने दिन, अर्थात् तपाईँको चाहिँ मैले जुलाईको इन्डिङबाट स्टार्ट गरेको मेरो यात्रा चाहिँ शुभारम्भ गर्दै आजको दिनसम्म यहाँ आइपुग्दा आफूलाई निकै नै गौरवान्वित महसुस गरेकी छु। बिना अनुभव र जानकारीका साथ पर्चेस अफिसर बनेकी म आत्मविश्वास र इमान्दारिता र कामप्रतिको वफादारितालाई आत्मसात गरी आज पोल्ट्री इन्डस्ट्रिजमा लगभग 80% भन्दा बढी विभिन्न व्यक्तित्वहरूले जुन मलाई एउटा नाम दिनुभएको छ, चिनारी दिलाएको छ, त्यसको लागि म आफूले आफूलाई निकै नै भाग्यशाली र गौरवान्वित महसुस गर्दछु। यस कम्पनीमा चाइनिज व्यक्तिहरूसँग सहकार्य गर्दै जाँदा विभिन्न किसिमका चुनौती र कठिनाइहरू आए तापनि त्यसलाई सरलताका साथ र सहजताका साथ पुरा पनि गरेकी छु। एक सिङ्गो परिवारको रूपमा चिनारी गराएको यस कम्पनीसँग आत्मीयताका साथ आफ्नो लगनशीलता र मेहनतलाई निखार्दै लाने जुन अवसर मिलेको छ, त्यसप्रति सधैँ आभार प्रकट गर्दछु। मेरो डिपार्टमेन्टको कुरा गर्दा सप्लायरसँग डिलिङ गर्ने, मुख्य समायोजन गर्ने, गुणस्तरीयताको पहिचान गर्ने र निरन्तरता दिने, अप्ठ्यारो परिस्थितिमा पनि कच्चा पदार्थको प्रदानता कायम राख्ने, पेमेन्टलाई सही समयमा उपलब्ध गराउनेदेखि अप्ठ्यारो परिस्थितिमा कम्पनी र सप्लायर बीच सहकार्य गरी सामिप्यता कायम राख्ने सम्मको कार्य पुरा गर्दै कोरोना जस्तो महामारी कालमा पनि आफ्नो दायित्व र कर्तव्यको पालना गर्दै कम्पनीले कर्मचारीहरूको स्वास्थ्यप्रति देखाएको चासो, जिज्ञासा र सहयोग अतुलनीय छ। आज 2075, सरी, 2025 समाप्त भइसकेको छ र हामीले न्युहोपसँग सहकार्य गर्दै अगाडि बढिरहँदा कैयौँ भुलचुक, कमी कमजोरी पनि भएको छ। प्रतिस्पर्धात्मक बजारको सही रूपबाट जाँच पडताल नहुँदा, सप्लायरसँग बेला बेला जानकारी तथा अवस्थाहरूको चाहिँ ज्ञान नबुझ्दाखेरिमा ढिलाइ पक्कै पनि भएको छ, त्रुटि पक्कै पनि भएको छ। चुनौती र अप्ठ्यारो परिस्थिति अझै बाँकी छ। बेला बेलामा हुने बजार अनुगमन, भेटघाट र गुणस्तरीय कच्चा पदार्थको खोजी कार्य हुँदै गर्दा पनि केही असहज परिस्थिति पनि उत्पन्न भएको छ। न्युहोप नेपालको आफ्नो पहिचान र गुणस्तरीयतालाई कायम राख्नको लागि हाम्रो डिपार्टमेन्टले अरू डिपार्टमेन्टबाट पनि सहयोग लिई अगाडि बढेको बेलामा हामी 2026को सुरुवाती चरणमा प्रवेश गरिसकेका छौँ। 2025मा झेलेको कठिनाइहरू जस्तै कच्चा पदार्थको अभाव, उच्च मूल्य र व्यवस्थापनमा पनि र उत्पादनमा पनि पर्न गएको समस्यालाई केही हदसम्म सजिलो बनाउनको लागि हामीले यो वर्ष वीरगञ्जमा, गएको वर्षमा हामीले वीरगञ्जमा वेयरहाउस पनि खोलेका थियौँ, जसमा हामीले कच्चा पदार्थको मूल्यलाई समायोजन गर्न र व्यवस्थित गर्नको लागि पनि केही साथ मिलेको छ। आगामी वर्षमा कुनै पनि किसिमको अप्ठ्यारो परिस्थिति आउन नदिनको लागि हाम्रो डिपार्टमेन्टले आफ्नो सहयोगीसँग छलफल गरी कसरी भरपर्दो गुणस्तर र न्यून मूल्यमा कच्चा पदार्थको खरिद गरी
हजुर, सुरु भएको छ, प्लिज गाइदिनु होला, प्लिज। नबोले नि माया लाग्ने रहेछ सानो, नबोले नि माया लाग्ने रहेछ सानो, दिलको कसम तिरैमा मात्र जान्दा नि। China Company, China Company, China Company, China Company. नबोले नि माया लाग्ने रहेछ सानी, नबोले नि माया लाग्ने रहेछ सानी, दिलको कसम दिलैमा मात्र जान्दा नि। China Company, China Company, China Company, China Company. माया भए गाउँभरै छरिजाउँ, बाँचौँ सँगै नभए मरिजाउँ। माया भए गाउँभरै छरिजाउँ, बाँचौँ सँगै नभए मरिजाउँ। मेरो माया भन्दामा कस्तो छ, गिटी अनि बालुवा जस्तो छ, गिटी अनि बालुवा जस्तो छ। China Company, China Company, China Company, China Company. Yeah.
म गोर्खेको यो सलोट। र आज यस कार्यक्रमको लागि तिता मिठा मेरा केही दुई चार शब्दहरू छन्। यसलाई राम्रोसँग स्वीकार्नुहोला, अन्यथा नसम्झिनुहोला। र यो केवल हाम्रो यो वार्षिक उत्सवको उपलक्ष्यमा मनोरञ्जन मात्र रहनेछ, स्वीकार्नुहोला। र म सर्वप्रथम हाम्रा उपस्थित सम्पूर्ण वरिष्ठ व्यक्तित्वज्यूहरूलाई ध्यान आकर्षण गराउनका लागि मेरो खास विषय त यो सायरीको छ, तैपनि मैले सम्पूर्ण हाम्रा व्यक्तित्वज्यू, वरिष्ठ व्यक्तित्वज्यूहरूलाई ध्यान आकर्षण गराउनका निमित्त सुरुमा म एउटा हिन्दी गाना थोरै एक टपिक मात्रै दिन चाहन्छु, स्वीकार्नुहोला। दिल दीवाना दिल सजनों से माने ना, ये पगला समझाने से समझे ना। हजुर, अब स्वीकार्नुहोला, म यो सायरीतर्फ जाँदैछु। यो सायरीको शीर्षक मैले झाँसीको सायरी भनेर राखेको छु। थोरै हिन्दीमा छ, हजुरहरूले मनन गरिदिनु होला। अब म सायरी सुरु गर्न जाँदैछु। पानी नहीं देना था तो पौधा क्यों लगाया? पानी नहीं देना था तो पौधा क्यों लगाया? अगर यूं ही तड़पाना था तो अपना क्यों बनाया? र अब यसै गरी मेरो दोस्रो सायरी छ। दोस्रो सायरी पनि हजुरहरूले मनन
36.
कतिको आफ्नो टिमलाई माया गर्नुहुन्छ भने यहाँबाट देखिन्छ है। तपाईँले मान्छेलाई माया गर्नुहुन्छ कमेन्टमा कमलेश दाइले।
136.
136. 136. Guys, 136. 136 1. 136 2. 136 3.
सेल्सबाट मेरै टिकट पो थमाइदिने कि हो दिदी?
त्यही गरौँ न एकछिन। को आयो र? उज्जवलै हो कि?
88.
88.
आज त हाम्रो टिकटहरू त सबै चाइनिज म्यानेजरहरूले लानु भएको छ।
88. ल दाइ। उहाँहरूको
126.
126.
126. चाइनिज मान्छे कहाँ छ तपाईँहरूलाई? एडमिनलाई त जानै पऱ्यो दाइ। लकी।
51. बधाई छ। 51.
यो भाउचर चाहिँ हजुरहरूले
यो भौचर चाहिँ हजुरहरूले।
2019मा म आफूलाई एक साधारण तर धेरै सपना बोकेको युवतीको रूपमा सम्झन्छु। म भविष्यमा केही राम्रो गर्न चाहन्थेँ, आफूलाई आत्मविश्वासी देखाउन खोज्थेँ, तर मनको कुनामा भने साँच्चै म सक्छु त भन्ने डर सधैँ रहिरहन्थ्यो। त्यही बेला मैले आफ्नो भविष्य न्यू होपसँग जोड्ने निर्णय गरेँ। आज पछाडि फर्केर हेर्दा त्यो निर्णय मेरो जीवनको सही निर्णय रहेछ भन्ने महसुस हुन्छ। सुरुका दिनहरूमा ठुलो र नयाँ वातावरणमा आफूलाई मिलाउनु, नयाँ काम सिक्नु र सबैसँग घुलमिल हुनु चुनौतीपूर्ण नै थियो। कहिलेकाहीँ हिचकिचाहट र डर पनि लाग्थ्यो, तर न्यू होपले मलाई कहिले एक्लो महसुस हुन दिएन। साना साना हौसलाले, सहकर्मीहरूको साथले र तिमीले सक्छौ भन्ने विश्वासले मलाई अघि बढ्न बल मिल्यो। म प्रोडक्सन डिपार्टमेन्टमा काम गर्दा म एक्लै केटी थिएँ। सुरुमा अलि असहज लाग्ला कि भन्ने सोचेकी थिएँ, तर त्यो डर गलत साबित भयो। मेरा सहकर्मीहरूले सधैँ साथ दिए, सम्मान गरे र कहिले फरक व्यवहार गरेनन्। यही कारणले गर्दा मैले काम मात्र होइन, आत्मसम्मानका साथ काम गर्ने आत्मबल यहाँबाट पाएँ। यस अवधिमा मैले विभिन्न म्यानेजर र धेरै स्टाफहरूसँग काम गर्ने अवसर पाएँ। हामी फरक फरक ठाउँ र पृष्ठभूमिबाट आएका भए पनि कामप्रतिको जिम्मेवारी र संस्थाप्रतिको माया सधैँ एउटै थियो। न्यू होपले मलाई दिएको सिकाइ, अनुभव र सम्झनाहरू शब्दमा लेख्न गाह्रो छ। यहाँ बिताएका हरेक दिनले मलाई केही न केही नयाँ सिकायो र आज म आफूलाई पहिलेभन्दा धेरै बलियो र आत्मविश्वासी महसुस गर्छु। आज म गर्वको साथ भन्न सक्छु कि न्यू होपले मेरो जीवनमा ठुलो भूमिका खेलेको छ। यस संस्थाप्रति मेरो विश्वास अझ गहिरो भएको छ। मलाई लाग्छ न्यू होपप्रति मेरो जस्तो भावना यहाँ काम गर्ने धेरैको मनमा छ। सधैँ सिक्दै, सँगै सिक्दै, सँगै अघि बढ्दै न्यू होप परिवारको सदस्य हुन पाउँदा म गर्व महसुस गर्छु। हस् त, धन्यवाद।
127.
फाइनेन्स टिम, के लाग्छ? 你真的笑我了吗？这么巧吗？这么巧吗？太巧了，这么巧吗？
एकदमै इन्ट्रेस्टिङ, एकदमै इन्ट्रेस्टिङ।
यो सल्लाह गरेको होइन है, सल्लाह गरेको चाहिँ होइन है।
होइन, म छन त पागल छु, तर मलाई नै चङ्गा लाग्यो। अब चाहिँ के भयो
है 3 दिनको लागि। अब हामी 3 दिनको लागि हाम्रो पर्चेस डिपार्टमेन्टबाट दिने हुनुहुन्छ। लकी विनर 91, 3 दिनको लागि 91,
नेक्स्ट, यो 3 दिनको लिभ, 3 डेज लिभ हो। 91 हुनुहुन्न, त्यस कारणले गर्दा हामी अर्को नम्बर निकाल्दैछौँ। Next number
45,
45। Next number, next lucky number
100,
100 128. Sales डिपार्टमेन्टले तान्दै गर्दा सेल्स आउनुपर्छ है। यसमा चाहिँ अब सेल्स आउनुपर्छ। हाम्रो एकजना पाइसक्नु भएको छ सेल्स अफिसरबाट। 124। तपाईँले आफ्नै हातमा छ उहाँको। मेरोतिर बधाई छ तपाईँतिर। अहिले 5 डेज चाहन्छु यहाँनिर।
सिकाइको विद्यालय रहेको छु। यस यात्रामा उतार चढाव धेरै आयो, कहिलेकाहीँ चुनौतीहरू पनि कठिन लाग्यो, तर ती चुनौतीहरू मलाई पेसाको रूपमा बलियो बनाए। कार्यालयभित्रका वित्तीय प्रणालीहरूदेखि लिएर कार्यालय बाहिरका व्यवस्थापकीय अनुभवहरूलाई हरेक मैले नयाँ पाठ सिकायो। यस संस्थाले हामीलाई केवल काम गर्ने वातावरण दिएको छैन, अनुशासन, उत्तरदायित्व, पारदर्शिता र सहकार्यको संस्कार दिएको छ। यहाँ हामीले सिक्यौँ कि सफलता व्यक्तिगत उपलब्धि होइन कि टोलीको साझा प्रयास हो। यस अवसरमा म हाम्रो आदरणीय म्यानेजिङ डाइरेक्टर श्री जौजुप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको दूरदृष्टि, नेतृत्व र साथीहरूले सही दिशामा अघि बढाइरहेको छ। हाम्रो फाइनेन्स म्यानेजर मिस्टर ल्याङ मिङ र मिस्टर एबाट मैले व्यवस्थापकीय शुद्धता र निर्णय गर्ने क्षमताको वास्तविकता अर्थ बुझ्ने मौका पाएँ। निहोप केवल कम्पनी होइन, यो हाम्रो सबैको विकासको एउटा आधार हो। यहाँ हामीले केवल जीविका होइन, हाम्रो आत्मविश्वास, अनुभव र भविष्यको दृष्टि पाएको छौँ। अन्त्यमा म भन्न चाहन्छु कि म यो संस्था, यसको नेतृत्व र मेरो सम्पूर्ण सहकर्मीप्रति कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि हामीले सबैको निहोपको नयाँ नामसँग नयाँ गर्ने गरी कामना गरिरहे यहाँ शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
Hello guys, this is Dr. Mr. Gulati.
37.
37. 37, 37.
37, 37 number हुनुहुन्छ। 37, 37.
132.
132.
132, 132.
132.
132 नम्बर हुनुहुन्छ, 132.
25.
25.
25, 25 number. One remaining.
87.
तपाईँको वाइफलाई जान पाउनुभयो तपाईँले, है त? तपाईँ म्यारिड हो कि सिङ्गल? ओ, हाम्रो दुईजना प्रोडक्सनबाट म्यारिड हुनुहुन्छ है। कङ्ग्रेचुलेसन हाम्रो चारजना। सरी। अर्को हाम्रो एकदम यस्तो क्युट बहिनी हुनुहुन्छ, एकचोटि उहाँलाई सोधेर है त।
म अनम्यारिड नै हो।
कस्तो फिल भइरहेछ कि घाटा लाग्यो, अलिकति अप्ठ्यारो भयो, कसैलाई मिस गरिरहनु भएको छ कि?
त्यस्तो त केही छैन। अहिले चाहिँ म एकदम लकी फिल गरिरहेको छु।
ए, तपाईँहरू सब पाँचजना एकदम लकी हुनुहुन्छ है। उहाँहरूलाई चाहिँ फोटो, फोटो, ग्रुप फोटो।
सुझाव सल्लाहको पनि आशा राख्दछौँ।
त्यसो भन्दै फेरि अर्को वर्ष 2026मा हामीले आज हाम्रो 25को जुन एउटा समीक्षा गरेर 26का लागि योजना बनायौँ भने अब हामी 2027मा 26को समीक्षा गर्दै 28का लागि, 27का लागि चाहिँ हामी के गर्नेछौँ त एउटा सम्मेलन गर्नेछौँ।
हेलो, हेलो, हेलो।
त्यतिन्जेलसम्मका लागि म सुभाष सापकोटा पनि यहाँहरू माझबाट हौसला पर्ने अनुमति चाहन्छु। धन्यवाद।
Hello, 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 hello.
आजको यस कार्यक्रममा मलाई यस्तो सुनौलो अवसर दिनुभएकोमा सर्वप्रथम त मैले मेरो आफ्नो सेल्सको म्यानेजर मिस्टर रामलाई चाहिँ